अब हामी चाहिँ आज चाहिँ कहाँ जाँदैछ बहिनी र हामी कहाँ जाँदैछ? हामी चाहिँ जाँदैछ बर्थडे खानु। अब चाहिँ यहाँ चाहिँ भम्पूहरू चढ्छ।
मामा
Hi guys, welcome back to Dukpa family vlog है। अब चाहिँ हामी जाँदैछ। आज चाहिँ हामी कुन जग्गा हो?
जोरपोखरी सुखियाको र बालासनमा चाहिँ हाम्रो होमस्टेमा आज चाहिँ डिनर छ।
आज चाहिँ कहाँ गएको चेची बुहारी बोल्दैन त।
जोरपोखरी अनि बालासन अरे हुन्छ, बालासन बर्थडे
हामी चाहिँ बर्थडे खानु लागि है हाम्रो
बर्थडे खानु,
छ, बर्थडे सेलिब्रेसन चाहिँ कहाँ छ?
भान्जीको पछाडि चाहिँ गाडी आउँदैछ अटोहरू हो। हामी चाहिँ अब हिँडेको हाम्रो बर्थडेको लागि खै।
परी होमस्टेमा।
हाई, उहाँ चाहिँ हाम्रो पुनम दिदी है, अन्त उहाँको छोरी खै ग्यालमित, उसको चाहिँ हामी बर्थडे खानु गएको अब ल।
सानो होइन त्यो प्रब्लम बढेछ।
यहाँ चाहिँ हाम्रो दिदीको ससुरा।
सरी,
अब हामी जाने यो होइन अरे, के छैन, बिस्तारै हिँड्नु न।
यहाँ बाटोमा
अब भइहाल्यो आराम, अलिकति सिँढी त। अब चाहिँ हामी निस्क्यौँ। मेरो हस्बेन्ड पढेको स्कुल हो यो चाहिँ।
बिजुली टेम्पूमा 5 बोरा खाएछ।
यहाँ चाहिँ दावापेनमा पढेको स्कुल, सुके पोखरीको। I love सुके आइपुग्यो। पछाडि चाहिँ हाम्रो भाइहरू आउँदैछ। चाहिँ मन्दिर छ है, जोरपोखरी मन्दिर। हामी चाहिँ आइपुग्नु आँट्यो जोरपोखरी। हामी चाहिँ यहाँनिर यो चाहिँ जोरपोखरी हो। यहाँनिर चाहिँ हो, यो चाहिँ हो जोरपोखरी है गाइस। यहाँ हेर्नुहोस्, यो चाहिँ हो जोरपोखरी। भन्नुहोस् त सर, यो चाहिँ के हो? ए
नमस्कार, गुड आफ्टरनुन है। यसलाई चाहिँ हामी जोरपोखरी भन्छ है। यो चाहिँ यस्तो पहिला थिएन। अब यहाँ चाहिँ पहिला एकदम मार्सील्यान्ड पुरा दलदले थियो यहाँनिर चाहिँ। यो चाहिँ हामी स्कुल पढ्दा पढ्दा यहाँनिर चाहिँ यो बनाएको है लेक।
लेक जस्तै बनाएको छ है।
पहिला चाहिँ एकदम मार्सील्यान्ड सेलेमेन्डर भन्ने हुन्थ्यो यहाँनिर, र त्यो चाहिँ बादमा चाहिँ आफै एक्सटिङ्क्ट भयो। एक्सटिङ्क्ट भएर चाहिँ यो चाहिँ त्यहाँबाट चाहिँ पुरा एकदम सफा गरेर यहाँको पुरा हिलोहरू एकदम दलदलेलाई सबलाई हटाएर चाहिँ यहाँ चाहिँ पुरा एकदम ढलाइ गरेर यस्तो बनाएको। र यो स्नेक पनि हामीले हेर्दा हेर्दा लिएको है, 1999मा लिएको, 99 यो चाहिँ इनोग्रेसन भएको फर्स्ट।
यो स्नेक चाहिँ हो है, 1999मा इनोभेसन भएको। ओके, कस्तो दामी है।
यहाँबाट यता चाहिँ हाम्रो सिंहदेवी धामको मन्दिर पनि छ है, यहाँनिर देखो न
कहाँनिर? ए ऊ पर चाहिँ है मन्दिरको। कहाँ आइपुग्यो जोरपोखरी? त उहिले देखेको है आपा, कति देखेँ देखेँ, पर्खिनु हामी हेर्छु ल। कस्तो हेलो, कस्तो थियो पहिला नै तपाईँहरू? मतलब
पहिला चाहिँ हामी स्कुल लाइफमा यहाँ जोरपोखरीमा आएर घुम्थ्यौँ। योभन्दा पहिला पनि हामीले देखेको जोरपोखरी चाहिँ यो नयाँ यो बनाएको, त्योभन्दा पहिला पनि हामी यहाँ स्कुल लाइफमा चाहिँ घुम्न आउँथ्यो।
धेरै चेन्जेस भयो है तर अहिले। हजुर,
तर अहिले चाहिँ पुरै चेन्ज भएको छ जोरपोखरी चाहिँ।
पुरा चेन्ज भयो नि है।
होमस्टेहरू भयो, त्यो बेला चाहिँ होमस्टे थिएन, यो टुरिस्ट लज चाहिँ थियो माथिको।
होमस्टे चाहिँ योहरू हो।
अहिले चाहिँ होमस्टेहरू पनि भएछ, नयाँ नयाँ होमस्टे।
ए यिनीहरू चाहिँ, यो चाहिँ होमस्टे रहेछ है गाई।
मन्दिर छ यो तल मन्दिर,
मन्दिर पनि देखाइदिउँ न है त, हेर्नु न। यो चाहिँ पुरानो के अरे
यो चाहिँ अब जोरपोखरी किन भनेको भन्दाखेरि चाहिँ त्यहाँनिर अघि हामीले देख्यौँ, त्यहाँनिर एउटा पोखरी छ, यहाँ यो पोखरी छ र यो चाहिँ एकदमै पुरानो पोखरी हो। यो चाहिँ पहिलादेखि नै यो पोखरी यस्तै नै थियो हो, र यहाँको पानी चाहिँ एकदम शुद्ध छ भन्छ। र सुकिया पोखरी अब यहाँबाट अलमोस्ट 2 किलोमिटर चाहिँ डाउनमा चाहिँ हाम्रो सुकिया पोखरी हो। र यहाँ जति पनि सुकिया पोखरीको है बासिन्दाहरू हुनुहुन्छ यहाँ, उहाँहरूले चाहिँ यहाँकै पानी खानुहुन्छ पहिला चाहिँ। तर अब अहिले त विभिन्न सोर्सबाट अरू अरू जग्गाहरू पनि ल्याइन्छ, तर पहिला चाहिँ हामीले देख्दै हामीले सुन्दा चाहिँ यहाँकै पानी मान्छेले खाने गर्थ्यो। र जोरपोखरी भनेको चाहिँ यो दुईवटा जोरपोखरी भनेको दुई डुवेल पोखरी हो, डुवेल पोन्ड भन्छ नि अब, त्यसले गर्दा हो। र यो जग्गा चाहिँ विशेष गरेर यसको यहाँको एउटा विशेषता चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ एउटा सेलेमेन्डर भन्ने एउटा लाइक उयो जस्तै गोरा भन्छ, ट्याडपोल फ्यामिलीको एउटा उयो, सरी रेप्टाइल
गोरा छेपारा
छेपाराहरू जस्तै है दादा,
जस्तै जातिको।
फ्यामिलीको जस्तै एउटा उयो पाउँथ्यो है, लाइक भ्यागुता भ्यागुता जस्तै। र त्यो चाहिँ वर्ल्डमा भनौँ न अब अस्ट्रेलिया र है अब एसियाको चाहिँ अब यो इन्डियाको भनौँ न पर्टिकुलर जोरपोखरीमा मात्रै छ भनेर चाहिँ मान्छे भनाइ गर्थ्यो।
ठुलो ठुलो होला।
र त्यसले गर्दाखेरि चाहिँ विभिन्न उसबाट वर्ल्डभरिबाट नै मान्छेहरू यहाँनिर त्यो सेलेमेन्डर हेर्न आउँथ्यो। र हामीले पनि यहाँनिर देख्थ्यौँ, यहाँनिर पुरा एकदम घुमिरहेको हुन्थ्यो। तर अब अहिले चाहिँ सायद वेदरले गर्दाखेरि होला, यो क्लाइमेटिक फ्याक्टरले गर्दा पनि होला, यो एनिमल चाहिँ सायद एक्सटिङ्क्ट भएको जस्तो लाग्दछ मलाई। अहिले चाहिँ देख्दैन। यहाँ त पहिला यसरी आउँदाखेरि यहाँनिर कालो कलरको हुन्थ्यो र घुम्दै गरेको हुन्थ्यो यहाँनिर यसरी बाहिरतिर घाम लाग्दाखेरि टोक्नु टोक्दैन।
यहाँनिर हेऱ्यो कालो, खाँदैन है, टोक्दैन है, टोक्नु चाहिँ ए
यहाँ यसरी बाहिरतिर यसरी घाम लाग्दाखेरि यहाँ पानी अलिक पानी परेर अलिक घाम लाग्यो भने निस्किँदै गरेको हुन्थ्यो।
हुन्थ्यो। डेल्कर र भम्पु चाहिँ साँप हेर्दैछ। डेल्कर मन पर्यो भम्पु र डेल्कर।
होइन छैन।
सेलेमेन्डर चाहिँ अहिले छैन अरे यिनीहरूमा।